कति छ ट्रेन? अझै टाइम लाग्छ एकछिन। आज केटिएक्स चढेर गइदिने हो सुवोनबाट सोल। आधी घन्टामा पुगिन्छ, मस्तले जाने हो। यसो केटीले चलाइरहेको छ यार ट्रेन यार। वाउ। झ्यालको सिट पनि पाइयो त मजाले। यो टिकट लिएर आधी घन्टामा म सुवोनबाट सोल पुग्छु मस्तले। अहिलेलाई एकछिन बन्द गरौँ। हिँड्यो हिँड्यो हिँड्यो। यस्तो छ। यो चाहिँ केटिएक्स होइन, आइटिएक्समा रहेछ। अनि यस्तो दामी छ, घाम बढ्दो रहेछ नि त। आधी घन्टामा ट्याक्कै पुगिन्छ, आधी घन्टामा ट्याक्कै सोल स्टेसन। सनसेट हेर्दै जान पाइने भयो मेन कुरा। यति बेला चाहिँ कस्तो हरियाली देखिन्छ क्या, जताततै हरियो हरियाली, कस्तो मजाको मस्तको होइन, हेरिराख्नु जस्तो। हेर न, कस्तो दामी छ।
영등포? 그 신도림으로 가야 되잖아.
यो चाहिँ मेरो फर्स्ट टाइम एक्सपिरियन्स यसरी जान लागेको म। अब कस्तो हुन्छ हेरौँ। हा हा हा। यसरी यसरी सनसेट हेर्दै जाँदाको मजा नै छुट्टै हुन्छ। भर्खर चाहिँ यङदोङपो आइयो। अब यहाँबाट दुई तिनवटा स्टेसनपछि चाहिँ सोल आइन्छ होइन। सोल चाहिँ लगभग यस्तो मजा आयो नि मलाई, के भन्नु र होइन। टक्क यस्तो छ, मतलब आधी घन्टामा चाहिँ सुवोनबाट सोल चाहिँ एकदम इजी र कन्भिनियन्स, बस्न पायो भने त बवाल हुने रहेछ क्या। यस्तो मजा आयो मलाई, पैसा तिरेको पनि फिल भएन कि। Comfortable is the best thing के। यस्तो छ अहिले यहाँ चाहिँ यङदोङफो भन्ने ठाउँ हो यो। यहाँबाट लगभग 5-6 मिनटमा चाहिँ त्यहाँ सोल पुऱ्याउँछ होला। मजा आयो बवाल। खासै कोही मान्छे पनि छैन, मेरो पछाडि पनि छैन, अगाडि पनि छैन। त्यही भएर बोल्न चाहिँ मलाई अहिले इजी भइरहेको छ, किनभने वरिपरि मान्छे धेरै भयो भने बोल्न अलि अप्ठ्यारो हुन्छ नि त। प्राइभेसीको कुरा हुन्छ कोही होइन, सिभिक सेन्स भन्छ, के के भन्छ, त्यही भएर। अनि अब रोकिरहेको छ एकछिन, त्यही भएर गफ हान्दै हो कि। रोकिन्जेल हानिदिउँ न हामी नि गफ, गफै हानिदिने त। कस्तो राम्रो फुलहरू फुलिरहेछ क्या त्यहाँ। जस्तो लाग्छ कि यो चाहिँ नेचुरल फुल हो, कोरियाको प्योर नेचुरल अर्ग्यानिक फुलहरू पर्छ होला। कस्तो राम्रो राम्रो फुलिरहेछ। पुरा धेरै बेर रोक्यो यार, किन यत्रो बेर रोक्यो? द्रुत गतिमा जाने हो क्या, स्पिडमा, स्वाट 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 स्वाट। मजा आउँछ नि त, अनि पो लाइफको मजा हुन्छ। हिँड्यो है, हिँड्यो हिँड्यो हिँड्यो, ला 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 ला, हिँड्यो हिँड्यो। उतापट्टि चाहिँ लोकल ट्रेन चल्छ, यता चाहिँ केटिएक्स। र यो चाहिँ हानगाङ रिभर हो होइन, कस्तो दामी देखिरहेछ यहाँ हान रिभर। बिचमा चाहिँ यो फलामले गर्दाखेरि नराम्रो देखेको। वाउ। कस्तो बवाल देखिरहेछ है, हेरिरहनु जस्तो।
पनि मजाको छ यतातिर। टेम्पल पनि रहेछ। युनिक युनिक बिल्डिङहरू छ कि। यो बिल्डिङ हेर न, कस्तो दामी डिजाइनको छ। ल आइयो। सोल चाहिँ एकछिनमा आउँछ अरे, पहिल्यै रेडी भएर बस भनेछ। अब रेडी भएर गइन्छन्।
At Seoul Station, the final destination of this train. Please make sure you have all your belongings with you when leaving the train. Thank you for traveling with Korail.
Thank you for traveling with Korail. मजा आयो सनसेटसँग। कस्तो दामी घर छ नि यार, कस्तो क्लियर देखेन। यसरी झ्यालबाट टाउको यस्तो निकालेर यस्तरी वरिपरि हिँड्ने कस्तो मजा आउँथ्यो। ल फाइनल्ली म चाहिँ मेरो डेस्टिनेसनमा आइसकेँ। मलाई मजा लाग्यो। आधी घन्टाको ट्राभल भयो नि, मलाई यस्तो इन्जोय फिल भयो नि। Wow, Suwon to Seoul best is KTX. Wow. ल यही नै हो, केटिएक्सबाट झरेर सोल पनि आइयो। अब एकछिनमा मजाले अब यहाँबाट फेरि उता गइदिउँ क्या हो जान्न, फेरि तल जान नि यहीँबाट चढेर जाने होला। अहिले जाँदा पनि 7 बजेछ, टाइम पनि खासै हुँदैन, यस्तै चढेर जान्छु, मजा पनि हुन्छ। त्यही हो, अरू त के भन्नु, पुरा यस्तो दामी छ। त्यता जाने हो अब चाहिँ। यति धेरै मान्छेहरू ट्राभल गर्न हिँडिरहेको छ कि यहाँ, एक दुईजना मात्र छैन क्या, टन्नै छ। वाइल्ड धेरै छ, वाइल्ड धेरै, यत्रो धेरै मान्छे छ। म चाहिँ कहाँ जाने हो? उताबाट बाहिर जाने हो। त्यो बर्गर हाउस देखेर त, बर्गर के भन्छ अरे, त्यो फोटो देखेर त खाम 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 भइसक्यो हौ। सोलको मेन इन्ट्रान्स हो, यहाँबाट टिकट काटेर जाने हो अहिले। यहीँबाट जाऊँ कि केबाट जाऊँ भइरहेछ, हेरौँ के हुन्छ। सोल धेरै पछि आयो है, लगभग 1-2 वर्षपछि नै आइयो कि अब सोलतिर यार, एक्लै मस्त पारामा, चिल पारामा। एकछिन बाहिरतिरको नजारा हेर्नु पऱ्यो यार, के के छ यहाँ। सिटी टावर, सोल स्टेसन यो भयो। म चाहिँ खासमा त्यता ट्रेन स्टेसनतिर जानुपर्छ होला। के बिल्डिङ रहेछ यार त्यो पुरानो टाइपको, आमामामामा दामी छ त त्यो बिल्डिङ यार, कस्तो पुरानो डिजाइनको क्या, हेर्दै मजा आउने। वाउ, म कता जाने होला हौ? म चाहिँ अब यहाँबाट तल झर्छु, अर्को स्टेसनतिर जानु पर्यो, जोङ्नो सामगातिर। कोरियामा यस्तो पनि देख्न पाइन्छ। I love Seoul. Seoul station चाहिँ कोरियाको चाहिँ सबभन्दा ठुलो ट्रेन स्टेसनमा पर्छ होइन। किन भन्दाखेरि यहाँबाट चाहिँ जता पनि जान सकिन्छ कि। यहाँ छन त दुई तिनवटा स्टेसनहरू छ, मेन चाहिँ भनेको चाहिँ सोल स्टेसन हो। अनि अब मलाई चाहिँ त्यता जान थियो, यसरी घुमेर जा भनेको हो कि कता जा भनेको मैले बुझिरहेको छैन। अब यसरी जान्छु, पुराखा भनेको कि स्ट्रेट जा भनेको रहेछ नि त, यता स्ट्रेट जा भनेको रहेछ, मैले नबुझेको रहेछ। ठिक छ, बुझिहालिन्छ नि। यत्रो छ यार यो एरिया नै बवाल छ कि। यही हो है, यही हो, यही हो। कति ठुलो छ यार यो एरिया नै क्या, चारवटा त उसै छ। यसरी ट्याप्प पार्ने, स्वात्त हिँड्ने। बच्चा बच्चीहरू पनि कति धेरै आएको रहेछ यार। जाने चाहिँ म कता, यता ओइदोतिर, यता ओइदो सादाङ भयो। ओके, यतै हो, ओके, यही लागि टक्कले हिँड्ने हो। यार यस्तो छ, मजाले हिँड्ने हो, चिलमा डुल्दै डुल्दै जाने। हिँड्नुपर्छ जस्तो लाग्यो यहाँबाट धेरै।
ठाउँ हो जोङ्रो सामगा भन्ने। यतातिर चाहिँ क्यामेराको पसल पनि छ। कता पस्ने हो, खोज्नुपर्छ यार पहिला सुरु चाहिँ, नखोजी हुँदैन। कस्तो दामी बिल्डिङ हो त्यो, क्या डिजाइनको छ यार। यतातिर सुनहरू नि टन्नै बेच्न राख्छ। के यार, यहाँ त जुत्ता सुत्ता पनि बवाल बवाल। आमामामा क्या छ यार, ब्रान्ड ब्रान्डको रहेछ त। वाउ, खासमा चाहिँ म त्यो क्यामेरा, वाउ यहाँ कस्तो राम्रो रहेछ यार, कटुसको पसल। खासमा म त्यो क्यामेराको उस खोज्न हिँडेको, कहाँ हिँडिरहेको छु मलाई थाहा छैन यार। विदेशीहरू त लास्टै धेरै रहेछ यो एरियामा है। आमामा, यहाँ खानेकुराहरू पनि के के छ। यो चिज चाहिँ मन पर्दैन, तर यता कुहिरेहरू चाहिँ लास्टै धेरै आइरहेको छ, किन हो? वाउ, यहाँको पसल हेर न कस्तो राम्रो सजाएको। वा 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 वा, flower everywhere, flower flower flower. वा, के छ यो? लास्टै फेमस ठाउँ हो क्या हो? हँ? यो ठाउँ त एकदम चिल पाराको ठाउँ रहेछ यार। वा वा वा, मस्त। यिनीहरूले बियर खाएको देख्दा त मलाई पनि एउटा त रन्काएर च्याप्प होइन, चिरिप्प झ्याप भएर हिँडौँ जस्तो भइरहेको छ। एकदम पुरानो पुरानो ठाउँ भन्दा नि सौल एरियामा चाहिँ फेमस ठाउँ जस्तो छ कि, रक्सी सक्सी यताउता खानालाई के। अनि प्राइसहरू पनि कति धेरै छ कि, एकदम पुरानो टाइपको छ र पनि हुन्छ नि क्या बवाल बिजी ठाउँ छ के। वाह, स्याटरडे भएर नि होला। मैले हेरिरहेको छु, मलाई मन पऱ्यो भने म आज यतैतिर छिरेर खाइदिन्छु, मन परेन भने चाहिँ खाँदिनँ है। ओहो हो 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 हो, कस्तो राम्रो देखेको, वाह, कस्तो राम्रो डिजाइन, कस्तो राम्रो फुलहरू फुलेको।
Not really. Yeah, we're gonna take the sub to the hotel.
वाह, आमामामा, यस्तो पो रहेछ, रमाइलो पो रहेछ यता त यार। बाहिर बसेर मजाले खाने ठाउँ हो यो सोङ्नो सामगा भन्ने, कोरियनहरूको खाना खाने चाहिँ बेस्ट ठाउँ लाग्छ कि मलाई। यो कोरिया नेपालको चाहिँ लेक साइडको स्ट्रिट फुडमा आएछु जस्तो के, यस्तो बवाल छ नि यो ठाउँ। हेर न यहाँ क्या मजाले खाइरहेछ के कोरियनहरूले, क्या इन्जोय गरिरहेछ, इन्जोय गरिरहेछ। यो ए बाटैमै पोलेर खाइदिइरहेछ यार। वाह वाह, गर्छन् कति यहाँ मान्छेको त भिड छ, भिड। हेर न यहाँ मान्छे कति धेरै, आम्मामा, बाहिरै बसेर हानिदिइरहेछ के। यो ठाउँ त लास्टै फेमस ठाउँ पो रहेछ यार। आम्मा, म एक्लै आइरहेको छु यहाँ चिल पारामा, मतलबै छैन। वाह, कस्तो दामी छ यार, कस्तो इन्जोय गरिरहेको हो कि आम्मामामामा, बाहिरै मजाले खाएर होइन। यति धेरै मान्छे छ यहीँ मात्र होला क्या कोरियाको म्याक्सिमम् जनसङ्ख्याहरू के। राम्रो राम्रो केटीहरू पनि यतै छ है। आम्मामा, कस्तो मजाले खाएर बाहिरै। वाउ, यो चाहिँ मैले पहिलोचोटि देखेको है। कोरियाको लगभग यङ जेनेरेसनहरू चाहिँ लगभग यतै छ के, धेरै जसो जेनेरेसनहरू यस्तो मजाले खाएर बसिरहेछ यार। वाउ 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 वाउ, मलाई चाहिँ यो चाहिँ एकदम बवाल लाग्यो है, इन्ट्रेस्टिङ पनि लाग्यो, बवाल पनि लाग्यो। मतलबै छैन कि ट्याक्कै स्ट्रिटमा बसेर एकदम लोकल पारामा चाहिँ हान्ने रहेछ क्या यो ठाउँमा चाहिँ। त्यो हुन्छ नि त्यो एकदम लग्जरी टाइपलाई होइन क्या, जस्ट यस्तो कुर्सीहरू हुन्छ नि, बिहा भतेरमा बसेर खाने जस्तो टाइपले टक्क बसेर होइन इन्जोय पारामा खाने ठाउँ रहेछ क्या यो चाहिँ। कुनै त्यो हुन्छ नि नो लग्जरी लाइफ टाइपले, नो ड्याम केयर टाइपले रहेछ क्या। मजा आयो यो चिज चाहिँ, यो ठाउँ चाहिँ मजा बवाल आयो। Wow nice. खासमा चाहिँ म क्यामेरा किन्छु भनेर आएको, क्यामेरा चाहिँ अब पसल चाहिँ बन्द छ जस्तो लाग्यो र मैले यता खोज्दा पनि खोजेन कि, किनभने यस्तो इन्ट्रेस्टिङ ठाउँहरू भेटियो होइन, कति धेरै मान्छेहरू, त्यतै रमाइलो लाग्यो मलाई। मादलहरू पनि भेटिरहेको रहेछ, ठोक्ने ठाउँहरू, मादल पुरा बजाउने चट्ट पारामा होइन, यस्तो गर्ने हिँड्ने। वाउ, बिल्डिङ रहेछ यार यहाँ यार, कस्तो युनिक डिजाइन पनि। Wow nice, beautiful.
यस्तो यस्तो ठाउँहरू नि भेट्न पाइन्छ यहाँ, यस्तो दामी दामी ठाउँहरू, चट्ट हिँड्ने हेर्ने। ऊ त्यहाँ भएको चाहिँ स्वस्तिक चिन्ह छ, क्लियर देखिएन क्या। के यार यो बिल्डिङ त कोरियाको सेक्दोङ म्युजियम रहेछ क्या। म्युजियमतिरको भ्यू हो यो। यस्तो बवाल ठाउँ रहेछ नि यो। कस्तो यो भित्र चाहिँ अब अलि म ढिलो आएँ, नत्र भित्र पनि जान पाउने, हेर्न पाउने, एक्सप्लोर गर्न पाउँथेँ मैले। तर अहिले चाहिँ जस्ट यति नै हेर्न पाउँछु होइन। कस्तो बवाल छ कि ठाउँ होइन, बवाल कि केही भन्नै पर्दैन। आम्मामा, निको रे नामै निको किचन। कस्तो भित्र त कस्तो बवाल रहेछ हेर्दै। तर म एकछिन चाहिँ वेट झ्याप्प रोकिएँ क्या, त्यो भित्रको नेचर स्ट्रिक्टले गर्दाखेरि। राउन्ड हान्नु मिल्छ होला होइन? यो त गुम्बा जस्तो टाइपको छ, यहाँबाट त मिल्दो रहेछ। म चाहिँ फर्किएँ, फर्किएको ल, फर्किन्छु ल। कस्तो म्युजियम, दामी दामी म्युजियमहरू रहेछ त्यहाँभित्र पनि यार। आम्मामामामा। राति पनि हुन लाग्यो, त्यही भएर चाहिँ त्यति अहिले राति भन्दा नि साँझको बेला हो। अझ राति भएपछि त्यहाँ त मान्छेको त वाइल्ड भिड हुन्छ होला क्या, वाइल्ड भिड। अरू नि के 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 ठाउँहरू थियो एक्सप्लोर गरौँ भनेको, खासै मैले भेटिरहेको छैन। एकचोटि यता जान्छु। वाह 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 वाह, कस्तो दामी यार, कस्तो फेमस ठाउँ रहेछ त। त्यो एउटा बुढोले कोरोनामा चाहिँ के अरे के भन्छ अरे निम्बु निचारेर खाएको थियो नि, यो ठाउँ चाहिँ त्यसकै लागि फेमस रहेछ के। सबले कोरोना बियरमा चाहिँ निम्बु राखेर पुरा धन्काइरहेछ। के भन्ने यार, यस्तो नि हुन्छ कोरियामा। तर यता चाहिँ के रहेछ यार यो ठाउँमा, फरक फरक किसिमको छ। जर्सी पनि रहेछ यार यहाँ यार, पुरानो टाइपको जर्सीहरू क्या। बेकह्याम, डेभिड बेकह्याम, तर दुई मानको रहेछ। फेरि यता पनि टन्नै रहेछ त। आमामामा कस्तो छ, वाह वाह, दामी छ त यार। जताततै मान्छेको त भिडै छ त, भिडै भिड, भिडै भिड। अर्को ठाउँ यो पनि फेमस छ जस्तो छ, यस्तो दामी काठको। यो चाहिँ यो ठाउँमा चाहिँ म आएको रहेछु पहिला। यो ठाउँ पनि युनिक छ यार, यो जोङ्नो सामगातिर रहेछ। अहिले चाहिँ बन्द भइसक्यो। बिहानै आएको भए चाहिँ कति ठाउँ घुम्न पाउँदो रहेछु म, बट नो प्रब्लम। अहिले आए पनि के होला माथि बाँदर, बाघ, कुकुर सबै छ होला। यो भित्र चाहिँ के छ, यो भित्र चाहिँ के छ होला है? यो राउन्ड हान्न चाहिँ मिल्दो रहेछ अहिले, तर भित्रै चाहिँ जान मिल्दैन अहिले चाहिँ। के भनेको छ यहाँ, इन्फर्मेसन पढ्छु ल म। Self guide, Saturday Sunday, oh national holidays, the last Wednesdays of every month. के भनेछ, फेब्रुअरी इङ्ग्लिस 10 12। ओके, भनेपछि खोल्ने चाहिँ अहिले होइन, ओपनिङ our यो त के के गरेर जानुपर्ने रहेछ। Not interested यस्तो चिजहरूमा। तर कस्तो दामी छ है, वाउ, कस्तो लभली भ्यू देखिरहेको यार, वाउ। दामी सनसेट देखिरहेको छ यार, वाउ, कस्तो दामी भ्यू यार, मजाको देखिरहेको छ, बवाल दामी भ्यू देख्यो के। म त यस्तो मन पऱ्यो नि यो भ्यू, यस्तो दामी देखिरहेको छ है। यस्तो सनसेट चाहिँ लगभग फिनिस के, अब चाहिँ अँध्यारो हुने बेला भयो, त्यही भएर one of the best view देखिरहेको छ क्या सनसेट टाइम। कस्तो कोजी टाइपको छ यार यहाँ, लाइट पनि एकदम नर्मल, अनि आनन्दले चट्ट बसेर इन्जोय गर्दै खाँदै चट्ट मान्छे हिँडेको हेर्दै त्यो के छुट्टै किसिमको भाइब्स चाहिँ देखिन पायो, देखिरहेछ क्या यहाँ चाहिँ।
अनि कोरियनहरूको चाहिँ आफ्नै स्टाइलले खाने होइन, यिनीहरूको आफ्नै खाना हुन्छ, आफ्नै तरिकाले। It's different. मैले अहिलेसम्म कोरियामा एक्सप्लोर गरेको मध्येमा चाहिँ त्यो चाहिँ अलिकति डिफ्रेन्ट लाग्यो है यहाँको ठाउँ चाहिँ, यहाँको स्टाइलहरू। इन्जोयफुल भ्यू देख्न पाइरहेछ क्या जताततै। आकाश अहिले कस्तो बवाल देखिरहेछ। अब चाहिँ त्यतापट्टि घुमेर नि पुग्यो होइन, अब लागिदिनुपर्छ अन्त ठाउँतिर। तर यो एरियामा चाहिँ कोरियनहरू चाहिँ एकदम, कोरियन र विदेशीहरू चाहिँ एकदम फेमस ठाउँ रहेछ क्या। किन भन्दाखेरि चाहिँ त्यो खाँदै इन्जोय गर्दै त्यो मान्छेहरू हिँडेको हो, त्यो भ्यू हेर्ने होइन क्या, त्यहाँ मान्छेहरू हिँडेको मात्र छ क्या त्यहाँ होइन। तर मान्छेहरू चाहिँ त्यसलाई नै इन्जोय गरिरहेको छ क्या, कस्तो चिल पारामा क्या। त्यो चाहिँ डिफ्रेन्ट लाग्यो है मलाई चाहिँ। ऊ त्यहाँ कस्तो राम्रो भ्यू देखिरहेछ। म अहिले त्यो डाँडामा नि गएँ कि नै यार, त्यो योङमाङसान हो कि कुन हो, त्यो डाँडा गएँ कि नै म, त्यो डाँडा गएँ क्या हो, तर मैले बिर्सेँ। त्यतातिर कता कता गएँ, के के गरेँ सबै बिर्सिसकेँ। फेरि जानुपर्छ क्या मेमोरी रिक्रिएट गर्नलाई। यस्तै हो, यस्तै नै हो। कति धेरै मान्छे हो रातिको समयमा झन् अझ भिड हुँदो रहेछ। बस्ने ठाउँै भेटिएन यार यहाँ। कस्तो मजाले खाइरहेछ यार खाना, आमामामा कस्तो मजाले खाइरहेको छ क्या यहाँ। खाने, इन्जोय गर्ने, मासु खाने, मासु खाने। स्ट्रिट फुड भनेको त यो पो हो त असली। मान्छेको त यहाँ त भिड छ हो, भिड कति हो कति भिड, वाइल्ड भिड छ। ए यहाँ मासु पोलेर खाइरहेछ, खान मन लागिसक्यो, ठाउँै छैन क्या बस्नलाई क्या, बस्नलाई ठाउँै छैन गाइस। यस्तो हुन्छ है कोरियामा। लेक साइडमै आए जस्तो भाइब्स भयो है। लेक साइडको स्ट्रिट फुड हुन्छ नि, स्ट्रिट फेस्टिभल, त्यस्तै त्यस्तै भाइब्स आइरहेको छ है मलाई। ओ बाजे हिँड हिँड बाजे ल हेर त यो मोटेले खाएको क्वाम कि क्वाम बजाइरह। अम्मा हेर न, टाउको गर्न मात्र सकेको छैन, ठाउँ भेटिरहेको छैन खानाको लागि। मैले के गर्ने, खाउँ मेरो अब म अन्तै गएर खान्छु। एलोभेरा हेर न खतरा हुन्, यत्रा यत्रा छन् त यार, के हो यहाँ त एलोभेरा त यति ठुल्ठुला छन् त यार, कसरी भयो यत्रो यार, यत्रा यत्रा छन् बा, के गरेर हुन्छ हौ, के हाल्छ बे यिनीहरूले। यस्तै छ रातिको भ्यू है। अब राति चाहिँ अब कोही जाँड खाएर यता पल्टिने, कोही जाँड खाएर उता पल्टिने हो, यस्तै छ। कोही चाहिँ मजाले कफी हानेर बसिरहेछन्, कोही रौसी हाल्छन्। ए इन्जोय छ इन्जोय, बिन्दास। पानी राख्ने स्टाइल कस्तो छ फेरि, बिन्दास पारेको छ नि होइन। आमामामा हाम्रो एउटा जोगी बा भेटियो त यार। यो बाजे त क्या जोगी बा नै रहेछ यार। अब म चाहिँ भनेको फेरि यो ट्रेन चढेर हिँडिदिन्छु सोलतिर, सोलबाट सुवन केटिएक्स चढेर गइदिन्छु यो पालि। यो चिल लाइफ पनि हुनुपर्छ जिन्दगीमा। कस्तो चिल लाइफ हो यार, मलाई त दामी लाग्यो यार। वाह, यही बिल्डिङमा पो आएछु त रातिको बेला। सोल स्टेसन त्यहाँ छ। What a view. वाह वाह वाह, दामी छ यो ठाउँ यार, मजा आयो मजा आयो। अब रातिको टाइम पनि भयो, म चाहिँ फर्किन लागेको। फेरि म टिकट काटेर त्यसरी नै जाने हो जान चाहिँ। अब अहिले चाहिँ म मजाले आफूलाई, अब त्यहाँ फेरि एकदम भिडभाड हुन्छ, क्यामेरामा चार्ज पनि छैन। अबलाई पुग्यो है, थकै ला, अल्छी लाग्यो। बाजेमा हाँसेछ मलाई देख्दै, चिल पारामा हाँसिरहेको छ यो बुढो। पुवाक धेरै खाएर होला हाँसेको हाँस्नुलाई चाहिँ है।